काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 मा ढल निकास, खानेपानीको अभाव पूरा गर्ने, सडक बनाइदिने र सरसफाई गरिदिने बाहेक अन्य पूर्वाधार सम्बन्धी माग नै आउन नसकेको काठमाडौँ महानगरको वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले बताउनु भएको छ।
मलाई एउटा अचम्म लाग्यो। हामी 21औं शताब्दी आउँदाखेरि
यत्रो राजधानी सहर विकासको नयाँ चरणमा प्रवेश गर्नुपर्ने हो, तर आधारभूत आवश्यकता पूरा नभएर होला यी बाहेक अन्य माग नै आएनन्।
मलाई एउटा अचम्म लाग्यो।
वडा अध्यक्ष तण्डुकारको विश्लेषण छ।
हामी 21औं शताब्दी आउँदाखेरि पनि महानगरपालिका घोषणा गरेको 23 वर्ष भइसक्यो। त्यही पनि हाम्रो पूर्वाधार भनेको के भन्दाखेरि पानी ढल, खानेपानी ढल, त्यही सरसफाइ, त्योभन्दा बढ्ता चाहिँ नि हाम्रो मागै भएन हाम्रो मतदाताहरूकोसँग पनि। भन्दाखेरि हामी कहाँनिर छौँ भने महानगरपालिका भन्दा म अचम्म लागिरहेछ कि मलाई।
यो वडा महानगरको ठूलो वडा मध्येको एक हो। यसले थापाथली, त्रिपुरेश्वर लगायतका क्षेत्र समेट्छ। यसको पूर्वमा सिमाना धोबी खोला हो भने पश्चिममा 21 वडाको सिमाना भोटे बहाल, उत्तरमा हनुमान स्थान अनामनगर र दक्षिणमा बागमती नदी हो। वडामा करिब 13,000 मानिस बस्छन्। यस वडाको औसत आम्दानी करिब 8 करोड रुपैयाँ हो। ठूलो वडा भएकाले यस वडाको विकासका लागि महानगरले चालु आर्थिक वर्षका लागि 2 करोड 25 लाख रुपैयाँ बजेट छुट्याएको छ। यसमा पहिलो चौमासिकका लागि 75 लाख रुपैयाँ निकासी समेत भइसकेको छ। यो रकमबाट 6वटा स्थानीय योजना सञ्चालन हुनेछन्। वडाका उपनिर्देशक रामप्रसाद पौडेलले जानकारी दिनुभयो।
हाम्रो यो वडामा उठ्ने रेभिन्यू भन्दा के विकास खर्चभन्दा बढी रेभिन्यू उठाउँछौँ। अब यसको चाहिँ इक्वल डिस्ट्रिब्युसनको हिसाबले सबै वडाहरूमा यसको चाहिँ इक्वल डिस्ट्रिब्युसन हुन्छ बजेटमा, होइन? र सकेसम्म धेरै बजेटहरू प्राप्त भयो भने धेरै पूर्वाधार सम्बन्धी काम हुन्छ, यो त स्वतःसिद्धै कुरा हो है। करिब करिब चाहिँ नि हाम्रो बजेटरी जुन अहिले हामीले प्राप्त गरेको छ त्यो हिसाबले वडालाई चाहिँ पुग्छ भन्ने मलाई लाग्छ।
वडाले अहिले 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र प्रदान गरिरहेको छ। वितरण सुरु गरेको 5 दिनमा 5 जना भन्दा बढी व्यक्ति आएनन्। यस प्रकारको परिचय पत्र पाउने वडामा करिब 1100 नागरिक हुनुहुन्छ। सायद सूचना पुग्न कमी भयो कि वडा अध्यक्ष तण्डुकार कारण बताउनुहुन्छ।
यो हामी कहाँ भर्खर नयाँ आएको रहेछ। अहिले भर्खर अस्ति 2-3 दिन अगाडि हाम्रो यहाँ वडामा भएका परिचारिकाले लगेर यहाँ ल्याइरहेका छन्। धमाधम अब आउँदै गर्छ, हामी दिँदै गइरहेछौँ। सूचना नभएर हो कि सूचना अब हामीले चाहिँ हिजो हामीले फेसबुकमा पनि राख्दैछौँ, अब वडामा पनि सूचना तान लिन्छौँ र हामीले चाहिँ विभिन्न हाम्रो सदस्यहरूलाई पनि भनेका छौँ र टोलमा भएका सबै साथीहरूलाई चाहिँ मिलेर त्यो ज्येष्ठ नागरिक यो चाहिँ कार्ड बाँड्दैछ वडाले, सबैले लिन आउनु भनिरहेको छौँ।
ज्येष्ठ नागरिकलाई परिचय पत्र प्रदान गर्ने, सामाजिक सुरक्षा भत्ता वितरण र सामाजिक विकासमा समुदाय स्तरीय तालिम तथा क्षमता विकास कार्यक्रमका अतिरिक्त वडाले पूर्वाधार विकासको कामलाई प्राथमिकता।